जय मसीह मण्डली, आउनुहोस् हामीहरूले गलातीको पुस्तकबाट हेर्न सुरु गरेका छौँ। आज पनि हामी गलाती 1 अध्यायको 1 देखि 5 पदसम्म हेर्नेछौँ। आउनुहोस् वचनमा जानुभन्दा अगाडि प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, तपाईँको अनुग्रहद्वारा हामीहरूलाई तपाईँको राज्यमा बोलाउनु भयो, हामीहरूलाई आफ्नो उत्तराधिकारी बनाउनु भयो र हामीहरूलाई स्वर्गीय आशिषहरूले परिपूर्ण पार्नुभयो। तपाईँलाई धन्यवाद छ पिता। परमप्रभु परमेश्वर, यो तपाईँको वचन सुन्न बुझ्न पवित्र आत्मा परमेश्वरद्वारा हामीलाई सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाममा, आमेन। प्रियहरू, आज म तपाईँहरूसँग चाहिँ प्रश्न उत्तरद्वारा वचनलाई थालनी गर्नेछु। तपाईँ को हुनुहुन्छ? तपाईँको पेसा के हो? एकछिनको लागि म विवेक घलान हुँ। म एमबीएस बाइबल कलेजमा पढ्ने विद्यार्थी हुँ। म सरिता गुरुङ। म कम्पनीमा एक कामदार हुँ। म छिरिङ। मैले काम गर्ने कम्पनीमा एउटा उत्पादक केन्द्रको लिडर हुँ। पावलले पनि आफ्नो नाम र पेसा अनि पेसामा नियुक्ति गर्ने बसको नाम दिँदै गलातीका क्रिस्चियनहरूलाई आफ्नो परिचय दिएको हामी पाउँदछौँ। गलाती 1 अध्यायको 1 देखि 2 पद पावलले यसरी भन्छन्, पावल ख्रीष्टको एक प्रेरित, जो मानिसबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हुँ। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई। पावल ख्रीष्टको एक प्रेरित जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हो। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई। सो यहाँनिर हामीहरूले के पाउँछौँ त प्रियहरू भन्दाखेरि पावलको आफ्नो परिचय र उनको काम अनि उनलाई नियुक्ति गर्ने बस र पत्र प्राप्त गर्ने दाजुभाइहरू। पावल को हुन् त? ख्रीष्टको एक प्रेरित। पावल ख्रीष्टको एक प्रेरित। येशू प्रभुले प्रेरितीय सेवकाईको लागि बोलाउनु भएका र नियुक्ति गर्नुभएका पत्रुस, यूहन्ना र अरू चेलाहरू चाहिँ पावल पनि येशूद्वारा बोलाइएका र नियुक्ति गरिएका येशू ख्रीष्टका एक प्रेरित हुन्। पत्रुस, यूहन्ना जस्तै पावल पनि एक ख्रीष्टद्वारा बोलाइएका प्रेरित हुन्। प्रेरितको अर्थ पठाइएको, कुनै विशेष कार्यको जिम्मा दिएर नियुक्ति गरेर पठाइएको व्यक्तिलाई प्रेरित भनिन्छ। उदाहरण, नेपालले मलेसिया बस्ने गैर आवासीय नेपालीहरूको हित, हक र सुरक्षा निगरानी गर्न नियुक्ति गरेर पठाइएको राजदूत उदय राज पाण्डे हामीहरूले देख्छौँ। उदय राज पाण्डे चाहिँ हाम्रा नेपाली दूतावासका राजदूत हुन्। नेपालबाट मलेसियामा चाहिँ आफ्ना गैरवासीय नेपालीहरूको लागि प्रतिनिधित्व गर्न आएका मानिस। पावल पनि येशू ख्रीष्ट र परमेश्वर पिताबाट सुसमाचारको जिम्मा दिएर अन्य जातिहरूको गाउँ, समाज र देशमा सुसमाचार प्रचार गर्न पठाइएका ख्रीष्टका एक प्रेरित हुन्। अर्को पुस्तकमा उनले भनेका छन्, हामी ख्रीष्टका राजदूत हौँ भनेर। पावल प्रेरितीय सेवकाईको लागि कुनै मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको र नियुक्ति गरिएका होइनन्। यहाँनिर पावलले यो कुरालाई स्पष्ट पार्न खोजेका छन्। पावलले गलातीका क्रिस्चियनहरूलाई म कुनै मानिसबाट वा कुनै मानिसद्वारा पठाइएको र नियुक्ति र प्रेरितीय सेवकाईमा नियुक्ति गरेको होइन भनेर आफ्नो प्रेरितीय नियुक्तिको सफाई दिनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई? यहाँनिर पावलले आफ्नो प्रेरितीय सेवकाईको सफाई दिन खोजेका छन् र उनले सफाई दिएका पनि छन्। हामीहरूले 1 देखि 3 अध्यायसम्मलाई हेऱ्यौँ भनेदेखि उनले आफ्नो प्रेरित सेवकाईको सफाई दिएको कुरा हामी पाउँदछौँ। गलातीको मण्डलीमा झुटा शिक्षकहरू प्रवेश गरेर पावलको प्रेरितीय सेवकाईको नियुक्तिको विषय लिएर प्रश्न उठाएको साथै उनको प्रेरितीय सेवकाईको आलोचना र खण्डन गरेको पाइन्छ। पक्कै पनि हेर्नुहोस् त, पक्कै पनि झुटा शिक्षकहरूले गलातीहरूलाई यसरी भट्काएको हुनुपर्छ। पावलले आफूलाई प्रेरित नाम दिएर प्रेरितको स्थानमा राख्न मिल्दैन, किनभने पावलको तुलनामा हामी येशूलाई आफ्नै आँखाले देख्ने मानिस हौँ। हामीले आफ्नै कानले येशूको शिक्षा सुनेका छौँ। पावलले धेरै पछि, हामीभन्दा धेरै पछि पावल येशूमा फर्किएका हुन्। पावलले त धेरै लामो समय मण्डलीलाई सताएका थिए। यसकारण पावल हामीभन्दा तल्लो स्तरका व्यक्ति हुन् भनेर झुटा शिक्षकहरूले आफूलाई पावलसँग तुलना गरेको हुनुपर्दछ। एकछिन मसँग 6 अध्यायलाई पल्टाउनु होला। 6 अध्यायको 3 र 4 पद, 6 अध्यायको 3 र 4 पदमा पावलले भन्छन्, 3 र 4 पद, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। यहाँनिर मानिसले तुलना गरेको हामी पाउँदछौँ र यो तुलना पक्कै पनि पावलसँग गरेको हुनुपर्छ। हेर्नु है त, झुटा शिक्षकहरूले आफूलाई पावलसँग तुलना गरेर गलातीका सिधा र सोझा क्रिस्चियनहरूलाई मात्र होइन, तर विश्वासमा दरिला, बाइबलीय ज्ञानमा विज्ञ र स्थिर क्रिस्चियनहरूलाई पनि मोहनी लगाएर फकाई फुल्साई आफ्नो बसमा पारेको पाइन्छ। आउनुहोस् एकचोटि मसँग 3 अध्यायको 1 पद अनि 5 अध्यायलाई पनि हेरौँ। 3 अध्यायको 1 पदमा पावलले यसरी भन्छन् गलातीको पुस्तकमा, हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लगाएर बसमा पार्यो? तिमीहरूका आँखैका सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरेको थियो। अनि त्यस्तै 5 पद हेर्नु है त, 1 पद, 3 अध्यायको 1 पदमा चाहिँ मोहनी लगाएको कुरा पावलले गर्दछन्। 5 पदको 7 र 10 पदमा उनले के भन्छन् त? 7 र 10 पद, 7 पद, 5 अध्यायको 7 पद, तिमीहरू राम्रै दौडिरहेका थियौ, कसले तिमीहरूलाई त्यस्ता के अरे सत्यता पालन गर्नमा बाधा दियो? तिमीहरूलाई बोलाउनु हुनेबाट यो फकाउने फुल्साउने काम भएको होइन। हेर्नु है त, थोरै खमिरले जम्मै ढिकालाई खमिरा बनाउँछ। म प्रभुमा भरोसा राख्छु कि तिमीहरूले मेरो बाहेक अर्को विचार अपनाउने छैनौ। तिमीहरूलाई पिरोल्ने जोसुकै भए पनि त्यसले दण्ड भोग्नेछ। यहाँनिर हामीले स्पष्ट रूपमा देख्छौँ, हेर्नु है त, मोहनी लगाएर फकाएर फुल्स्याएर चाहिँ गलातीका सोझा साझा इभन निकै तपाईँको ज्ञानमा विज्ञ, बाइबलीय ज्ञानमा विज्ञ क्रिस्चियनहरूलाई पनि आफूतिर तानेको हामी पाउँदछौँ। यसकारण पावलले प्रेरितीय सेवकाईमा आफूलाई नियुक्ति गर्ने र सुसमाचार जिम्मा दिएर प्रचार गर्न कुनै मानिसबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिताले पठाएको हुँ भनेर सफाई दिँदै झुटा शिक्षकहरूको बहकाइमा नलाग्नको निम्ति गलातीका क्रिस्चियनहरूलाई पावलले आदेश दिएका छन्। हेर्नु है त। र अर्को हप्ता हामीहरूले हेर्नेछौँ सुसमाचारको विषयमा। पावलको समयमा चाहिँ कुनै मानिसले तपाईँको पास्टर वा अगुवाको विषयमा झुटा कुराहरू भन्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? उदाहरण, तपाईँको पास्टरले बाइबलीय सत्य शिक्षा सिकाउँछ, बाइबलीय आधारित जीवन जिउँछ, फट्याइ गर्दैन, सोझो र सिधा जीवन जिउँछ, परमेश्वरको भयमा रहेर जीवन जिउँछ भन्ने कुरा तपाईँले आफ्नो आँखाले देख्नुभएको छ र उसको शिक्षा आफ्नो कानले सुन्नुभएको छ। कुनै दिन तपाईँले नचिनेको मानिस आएर तपाईँको पास्टर र अगुवाको बारेमा विषयमा झुटा र बनावटी आरोप लगायो भने तपाईँ के गर्नुहुन्छ? जसरी यहाँनिर हामीहरूले झुटा शिक्षकहरूले पावलको विषयमा आरोप लगाएको पाउँदछौँ र गलातीका क्रिस्चियनहरूलाई चाहिँ मोहनी लगाएर पावलको विषयमा चाहिँ के अरे विभिन्न बनावटी कुरा गरेर अनि गलातीका क्रिस्चियनहरूलाई चाहिँ झुटो शिक्षामा डोरियाएको हामी पाउँदछौँ। गलातीहरू चाहिँ झुटा मानिसहरूको कुरा सुनेर उसको पछि लाग्नुहुन्छ वा आफूले देखेको आफ्नो पास्टर, चिनेको आफ्नो पास्टर, आफ्नो पास्टरबाट सुनेको शिक्षामा स्थिर रहेर त्यो झुटो मानिसको विरोध गर्नुहुन्छ। तपाईँ र म के गर्छौँ त्यस अवस्थामा? हेर्नु है त प्रियहरू, कुनै पनि धन्यवादी, सच्चा र ज्ञानी क्रिस्चियन जसले पास्टरलाई आफ्नो आँखाले र उसको जीवनशैली हर समय देखेको छ, जानेको छ, नजिकबाट चिनेको छ र आफ्नो कानले उसको शिक्षा सुनेको छ भने गलाती जस्तो झुठा मानिसहरूको बहकाइमा आउँदैन र उनीहरूको पछि कहिले पनि कदापि लाग्दैन। एउटा ज्ञानी, धन्यवादी र सच्चा क्रिस्चियन र कहिल्यै पनि आफूले देखेको, आफूले चिनेको, आफूले सुनेको पास्टरलाई धोका दिएर झुटा शिक्षकहरूको पछि लाग्दैन। तर विडम्बना प्रिय, विडम्बनाको कुरा के हो त भन्नुहुन्छ भने धेरै जसो क्रिस्चियनहरू गलाती चाहिँ झुठा शिक्षकहरूको कुरामा बहकिएर आफ्नो आँखाले उसको जीवनशैली हर समय देखेको, जानेको र चिनेको पास्टरलाई धोका दिएर झुटा शिक्षकहरूको पछि लागेको भेटाइएको छ र देखिएको छ र सुनिएको छ। प्रियहरू, मानिस बाहिरी रूपले होइन, उसको व्यवहारले ऊ कतिको धन्यवादी, सच्चा र ज्ञानी क्रिस्चियन हो भन्ने कुराको असली रूप छर्लङ्ग देखिन्छ। केले देखिन्छ? उसको व्यवहारले, बाहिरी रूपले होइन। बाहिरी रूप हेरेर मान्छेलाई चिन्न सकिँदैन। मान्छेको व्यवहारले ऊ कस्तो खालको मान्छे हो भन्ने कुरो देखाउँदछ।
उसको व्यवहार भनेको चाहिँ बाहिरी देखिने ऐना हो। यहाँबाट हामीले के सिक्ने त? तपाईँ र मैले चाहिँ के सिक्ने त? क्रिस्चियनहरूले गलातीहरू जस्तो बैगुनी क्रिस्चियन हुनु हुँदैन। एउटा ज्ञानी, सच्चा र धन्यवादी क्रिस्चियनहरूले गलातीहरू जस्तो बैगुनी क्रिस्चियन हुनु हुँदैन। तपाईहरुलाई थाहा छ, पावल उनीहरूसँगै बसेका थिए। गलातीमा धेरै लामो समय बसेको हुनुपर्छ, किनकि पावल बिमारी अवस्थामा गलाती पुगेका थिए र सुसमाचार प्रचार गरेर उनी निकै लामो समय गलातीमा बसेको हुनुपर्छ। उनीहरूले पावललाई राम्रो तरिकाले देखेका थिए, राम्रो तरिकाले चिनेका थिए। उनको व्यवहार, उनको आनी बानी, उनको चालचलन उनीहरूलाई साह्रै राम्रोसँगले थाहा थियो। तर पनि उनीहरूले झुटा शिक्षकहरूको बहकाइमा लागेर एउटा आत्मिकी बाउ, एउटा आत्मिकी आमा पावललाई धोका दिएको हामी पाउँछौँ। बैगुनी भएर उनीहरू उनको गुण, पावलको गुण बैगुनले तिरेको पाउँदछ। सो हामीहरू गलातीहरू जस्तो बैगुनी हुनु हुँदैन। आफ्नो आँखाले पास्टरको जीवनशैली हर समय देखेको, राम्ररी जानेको, चिनेको र आफ्नो कानले उसको शिक्षा सुनेको पास्टरलाई त्यागेर बैगुनी भएर अरू झुटा शिक्षकहरूको पछि लाग्नु हुँदैन। प्रियहरू, एक धन्यवादी, ज्ञानी र सच्चा क्रिस्चियनले आफ्नै आँखाले देखेको र कानले सुनेको कुराहरूमा स्थिर, अटल र विश्वासमा अडिग रहनु पर्दछ। नत्र पावलले गलातीहरूलाई भन्छन्, गलातीहरू चाहिँ परमेश्वरको अनुग्रहदेखि तल खसेर तपाईँ र मेरो उद्धार र मुक्ति धरापमा पर्न सक्छ। दोस्रो चरणमा जब उनले पावलले चाहिँ आफ्नो प्रेरित सेवकाईलाई चाहिँ सेवकाईको सफाई दिन्छन् र उनले प्रमाण गर्छन् कि उनी कुनै मानिसबाट होइन अथवा मानिसद्वारा होइन, तर स्वयं ख्रिस्ट प्रभु र पिताले नियुक्ति गरिएको एक प्रेरित हुँ भनेर उनले आफ्नो सफाई र प्रमाणित गरिसके पछाडि उनी दोस्रो चरणमा यसो भनेर दोस्रो चरणमा आउँछन्, म र मसँग हुने। एक अध्यायको गलाती एक अध्यायको 2 र 3 पद नै हामी हेरिरहेका छौँ। म र मसँग हुने सबै भाइहरूबाट गलातीका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। म र मसँग हुने सबै भाइहरूबाट। मेरा 3 दाजुहरू छन् र एउटी दिदी छ। हामी एउटै बाबुका छोराछोरी र एउटै परिवारका सदस्य हौँ। 3 दाजुभाइ, 4 दाजुभाइ र एउटी दिदी, हामी एउटै परिवारका, एउटै आमा बाबुका छोराछोरी र एउटै घरका सदस्यहरू हौँ। त्यस्तै क्रिस्चियनहरू जुनसुकै जात र वर्गको होस्, जुनसुकै जात र वर्गको होस्, एउटै परमेश्वरको अनुग्रहमा नयाँ गरी जन्म पाएका एउटै परमेश्वर पिताका छोराछोरी सन्तान, एउटै दाजुभाइ ख्रिस्टमा र एउटै दिदीबहिनी अनि एउटै स्वर्गीय घर भएका परिवारका सदस्य। हेर्नु है त, क्रिस्चियनहरू भनेको चाहिँ हामी एउटै परमेश्वर पिता, एउटै अनुग्रहबाट नयाँ जन्म पाएका, एउटै जुनसुकै जाति वर्ग भए पनि एउटै परमेश्वरका सन्तान र छोराछोरी हौँ। त्यसैले यहाँनिर पावलले गलातीका क्रिस्चियनहरूलाई, उनी एउटा यहुदी भए पनि उनले के भनेका छन्, पावलले आफूसँग भएका र गलातीका क्रिस्चियनहरूलाई दाजुभाइ र दिदीबहिनी भनेर सम्बोधन गरेका छन्।
यसकारण क्रिस्चियनहरूमा कुनै पनि जात र वर्ग हुँदैन। हेर्नु है त, मैले यो भन्न खोजेको होइन, जात र वर्ग हुँदैन भन्नाले जात र वर्गलाई के अरे अवहेलना गर्न खोजेको होइन, तर जात र वर्गमा हुने अनैतिक कुराहरू चाहिँ हुँदैन। हेर्नु है त, जातीय भेदभाव हुँदैन एउटा क्रिस्चियन परिवारमा, चाहे जुनसुकै जात र वर्गको मानिस होस्, किनकि एउटै अनुग्रहबाट एउटै परमेश्वर के अरे जन्म पाएका एउटै परमेश्वरका सन्तान हुन्, चाहे जुनसुकै जातको होस्, चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे मगर होस्, चाहे थारू होस्, चाहे कामी होस्, चाहे दमाई होस्, चाहे जोसुकै पनि होस्, सार्की होस्, जोसुकै पनि होस्। हेर्नु है त, एउटै परमेश्वर पिताका छोराछोरी हौँ, एउटै दाजुभाइ र दिदीबहिनीहरू हौँ। त्यसैले त्यहाँनिर जात, छुवाछुत, भेदभाव हुँदैन। हेर्नु है त, जातीय छुवाछुत हुँदैन क्रिस्चियनभित्र, जातीय भिन्नता हुँदैन क्रिस्चियनभित्र। यदि कुनै क्रिस्चियनले जातीय भेदभावलाई कायम राख्छ भने त्यो व्यक्तिलाई मण्डलीले राम्रोसँगले सिकाउनु, सम्झाउनु, बुझाउनु पर्दछ। यदि सम्झ्यो, बुझ्यो र जातीय भेदभावलाई परित्याग गरेर सत्य सुसमाचारलाई स्वीकार गरेर फर्कियो भने ठिक छ, राम्रो कुरा हो, धन्यवादै दिनुपर्छ, स्याबासी दिनुपर्छ, धन्यवाद र स्याबासी दिनुपर्छ। तर यदि फर्केन, सत्य सुसमाचारमा फर्केन भनेदेखि त्यस्ता नामधारी खमिरे क्रिस्चियनहरूलाई क्रिस्चियन समाजबाट बहिष्कार र निकाला गर्नुपर्छ। पावलले यहाँनिर भने चाहिँ नत्र थोरै खमिरले जम्मै क्रिस्चियन समाजलाई खमिर बनाउन सक्छ। सतर्क रहनुपर्छ। गलाती 5:9 पदमा पावलले भन्छन्, 5:9 पद यसरी भन्छन्, थोरै खमिरले जम्मै ढेकालाई खमिर बनाउँछ। कुनै पनि मानिस परमेश्वरको अनुग्रह पाउने लायकको छैन। कुनै पनि मानिस, हेर्नु त, तपाईँ र म जस्ता अनुग्रह पाउन नलायक मानिसहरूलाई परमेश्वर पिताले येशूद्वारा अनुग्रह गर्नुभयो। येशू प्रभुमा विश्वास गर्ने हरेक मानिस एउटै परमेश्वरको अनुग्रहबाट नयाँ जन्म पाएका एउटै परमेश्वर पिताका छोराछोरी र एउटै दाजुभाइ र दिदीबहिनी, एउटै स्वर्गीय घर परिवारका सदस्य। कुनै पनि भेदभाव छैन, अलिकति पनि भेदभाव छैन। जातीय आफ्नो ठाउँमा छ, तर भेदभाव, नकारात्मक कुराहरूलाई ईसाई समाजबाट निकाला गर्नुपर्छ। याद गरौँ, तपाईँ र मैले पनि याद गरौँ, एकसाथ तपाईँ र म यस्तै जातीय भेदभाव, छुवाछुत, छल अचल, नसमात, नचाख, नछौ जस्ता मानवीय आदेशहरू, परम्परा र सिद्धान्तमा आधारित नियम र नीतिका दास थियौँ। एकछिनको लागि म बाहुनको परिवारमा जन्मेको मानिस, हेर्नु है त। अब संस्कृति अनुसार मलाई के सानैदेखि के सिकाइएको थियो भनेदेखि के अरे खामी दमाईका छोराछोरीलाई साथी बनाउनु हुँदैन अथवा उनीहरूसँग बसेर खानु हुँदैन, उनीहरूले छोएको खानु हुँदैन भनेर चाहिँ सिकाइएको थियो। उनीहरूको घरभित्र पस्नु हुँदैन भनेर सिकाइएको थियो। हेर्नु है त, तल्लो जात र माथिल्लो जात भन्ने कुराहरू सिकाइएको थियो। म आफ्नै साथीलाई पनि आफ्नो घरमा ल्याएर एक कप पानी मैले ऊ पर राखेर दिनुपर्ने हुन्थ्यो, सँगै बसेर खान पाउँदैन थिएँ। हेर्नु है त, यी चाहिँ के हुन् त भन्दाखेरि पावलले भन्छन् यी सबै मानिस मानवीय आदेशहरू, परम्परा र सिद्धान्तमा आधारित नियम र नीतिहरू। सोच्नुहोस्, तपाईँले येशू प्रभुमा विश्वास गर्नुको मुख्य उद्देश्य के हो? किन येशूमा विश्वास गर्नुभयो? यिनै मानवीय आदेशहरू, मानवीय परम्परा र मानवीय सिद्धान्तमा आधारित परम्परा, नियम र नीतिहरू लगायत आफ्ना पाप अपराधबाट स्वतन्त्र हुनलाई नै तपाईँ र मैले ख्रीष्ट प्रभुमा विश्वास गरेका हौँ। हामीलाई हाम्रो पाप र अपराध अनि मानवीय आदेशहरू, मानवीय परम्परा र मानवीय सिद्धान्तहरूबाट स्वतन्त्र दिन परमेश्वरले के गर्नुभयो? त्यतिकै स्वतन्त्रता पाएका छैनौँ हामीहरूले। के गर्नुभयो तपाईँलाई थाहा छ प्रिय? अवश्य पनि तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। यहाँनिर पावलले भन्छन् परमेश्वरले आफैलाई अर्पण गर्नुभयो। एक अध्यायमा फेरि पनि फर्केर आउनुहोस्। 3 अध्याय के अरे 3 पददेखि हामीले पढ्यौँ भने यसरी लेख्छन्, परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। आमेन। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र गर्नको लागि आफैलाई अर्पण गर्नुभयो। कलवरीको क्रुसमा आफैलाई अर्पण गर्नुभयो। यहाँनिर आफैलाई अर्पण गर्नुको विपरीत अलिकति म तपाईँहरूलाई बुझाउँ। आफैलाई परमेश्वरले आफैलाई अर्पण गर्नुभयो, अर्थात् त्यहाँनिर अरू कुनै विकल्प थिएन, अरू कुनै कुराले हामीलाई स्वतन्त्र दिन नसक्ने भएकोले परमेश्वर स्वयंले आफूलाई नै दिनुभयो, आफूलाई क्रुसमा अर्पण गर्नुभयो। अरू कुनै कुराले पनि हिब्रूले भने जस्तो के अरे भेडा बाख्राको त रगतले हामीहरूलाई स्वतन्त्र दिँदैन, न त अरू कुनै मानिसले स्वतन्त्र दिन सक्थ्यो। त्यसैले अर्को कुनै बाटो, अर्को कुनै विकल्प थिएन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई हाम्रो पाप, अधर्म, यिनै सिद्धान्तहरूबाट स्वतन्त्र गर्नको लागि आफूलाई क्रुसमा दिनुभयो। किनकि तपाईँ र मेरो पाप र अपराध अनि मानवीय आदेश, परम्परा र सिद्धान्तहरूबाट स्वतन्त्र दिन सक्ने अरू कुनै विकल्प, उपाय थिएन। तपाईँ र मलाई थाहा छ, येशू प्रभुलाई पक्रिनुभन्दा अगाडि उहाँहरू चाहिँ के अरे गेत्सनीमा हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि त्यो प्रार्थनामा येशू ख्रीष्टले यसरी प्रार्थना गर्नुभएको हामी पाउँछौँ, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस् भनेर प्रार्थना गर्नुभएको हामीहरूको कानमा सधैँभरि गुन्जिने गर्छ, हैन? जब जब हामीहरूले सम्झिन्छौँ प्रभुको दुःखलाई, उहाँले प्रार्थना गर्नु, हे मेरा पिता, हुन सक्छ भने ध्यान दिनुहोला, यो कचौरा मबाट हटोस्। यो प्रार्थनामा येशूले भन्नुभएको कुरा यो हो प्रिय, हे पिता, मैले क्रुसमा नगई मानिसहरूलाई उनीहरूको पाप र अपराध अनि मानवीय आदेशहरू, परम्परा र सिद्धान्तबाट स्वतन्त्र दिन सक्ने अरू कुनै उपाय वा विकल्प वा बाटो छ भने यो क्रुस मबाट हटोस्। किनकि सजिलो थिएन, दुःखदायी थियो। यहाँसम्म लुकाले के भन्छन् त भन्दाखेरि उहाँका पसिना पनि रगतका थोप्ला भएर बगेका थिए, किनकि सारा संसारको क्रोध उहाँ बोक्दै हुनुहुन्थ्यो। त्यसैले उहाँले भन्नुभयो, यदि हुन सक्छ भने तपाईँसँग कुनै विकल्प छ, कुनै बाटो छ, कुनै के अरे तपाईँले केही गर्न सक्नुहुन्छ भने गर्नुहोस्, मबाट यो क्रुस हटोस्। तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। यहाँनिर पावलले के भन्छन् गलातीको पुस्तकमा, ख्रीष्ट येशूले पिताको इच्छा अनुसार आफूलाई अर्पण गर्नुभयो। हेर्नुहोस्, हाम्रा परमेश्वर र पिताको 4 पद, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार येशू प्रभुले क्रुसमा आफूलाई अर्पण गर्नुभयो। तपाईँ र मलाई पाप, अधर्म, संसारका मानवीय सिद्धान्त, नियमहरूबाट छुटकारा दिनको लागि, स्वतन्त्र गर्नको लागि।
प्रिय, यहाँनिर हामीले पहिलो सिक्नुपर्ने कुरा, येशू प्रभुले तपाईँ र मेरो पाप र अपराध अनि मानवीय आदेशहरू, परम्परा र सिद्धान्तहरूबाट तपाईँ र मलाई स्वतन्त्र दिन क्रुसमा आफूलाई अर्पण गर्नुभयो भने दोस्रो यो दुष्ट युगबाट तपाईँ र मलाई छुटकारा दिन र तपाईँ र मेरो पापको निम्ति येशू प्रभुले आफूलाई क्रुसमा अर्पण गर्नुभयो। कसलाई र केबाट छुटकारा दिन येशू प्रभुले आफूलाई क्रुसमा अर्पण गर्नुभयो त? कसलाई र किन, केबाट, कसलाई भन्ने प्रश्नको उत्तरमा तपाईँ र मलाई यो दुष्ट युग र हाम्रो पापबाट छुटकारा दिनलाई येशू प्रभुले आफैलाई क्रुसमा अर्पण गर्नुभयो। किनकि हामीहरूले आफैलाई पापबाट र यो संसारिक सिद्धान्तबाट के अरे स्वतन्त्र गर्न सक्दैनथ्यौँ। त्यसैले प्रभु येशू आफैले आफूलाई अर्पण गर्नुभयो तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई छुटकारा दिनको निम्ति, तपाईँ र मलाई हाम्रो पाप, अधर्म र संसारिक सिद्धान्तहरूबाट स्वतन्त्र गर्नको लागि। ख्रीष्टको क्रुसको मृत्यु सामान्य बलिदान होइन प्रिय। उहाँको ख्रीष्टको क्रुसको मृत्यु भनेको पुरैता बलिदान थियो, पूर्ण रूपले सधैँको लागि उहाँको बलिदान उहाँमा विश्वास गर्नेहरूलाई उद्धार र मुक्ति दिन पर्याप्त छ। येशूले हामीले गर्नुपर्ने तर गर्न नसक्ने के अरे सबै कामहरू, हामीले गर्न नसक्ने सबै कामहरू क्रुसमा गर्नुभयो र हाम्रो पापको पूर्ण मूल्य तिर्नुका साथै हामीलाई पूर्णतया यो दुष्ट युग र पापबाट स्वतन्त्र दिएर आफ्ना पुत्र येशू प्रभुको धार्मिक राज्यमा सार्नुभयो। प्रियहरू, तपाईँ र मेरो उद्धार र मुक्ति सुरुदेखि अन्तिमसम्म, शिरदेखि पाउसम्म परमेश्वरको कार्य हो। तपाईँ र मैले कुनै बलिदान दिएका छैनौँ र दिनु पर्दैन, किनभनेदेखि हामी बलिदान, हामीहरूको कुनै पनि के अरे बलिदान चाहिँ योग्य हुँदैन। त्यसैले ख्रीष्टको बलिदान हाम्रो लागि पर्याप्त छ। तर यहाँनिर हामीले सोध्नुपर्ने अर्को प्रश्न यो, तर परमेश्वरले यी धेरै दुःख उठाएर तपाईँ र मलाई उद्धार र मुक्ति किन दिनुभयो त? परमेश्वरले यति धेरै दुःख उठाएर तपाईँ र मलाई उद्धार र मुक्ति दिन किन? फेरि पनि म तपाईँलाई प्रश्न गरौँ, परमेश्वरले यति धेरै दुःख उठाएर तपाईँ र मलाई उद्धार र मुक्ति किन दिनुभयो त? पक्कै पनि तपाईँ र म बिना परमेश्वर एक्लो हुने भएर होइन, तपाईँ र म धर्मी भएर पनि होइन, तपाईँ र मैले राम्रो काम गरेकाले पनि होइन, ज्ञानी र सुन्दर सुन्दरी भएका कारणले पनि होइन। तपाईँ र म उद्धार र मुक्ति पाउन नलायकका लायकका भएर पनि होइन। पावलले के भन्छ 5 पदको अन्तिममा? परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्, आमेन। परमेश्वरले यति धेरै दुःख उठाएर तपाईँ र मलाई उद्धार र मुक्ति दिनुको एउटा कारण हो उहाँको महिमा। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्, आमेन। परमेश्वरले आफ्नो महिमाको लागि तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभएको। यसकारण हामीले आफैले आफूलाई गर्नुपर्ने अर्को प्रश्न यो, हामी परमेश्वरप्रति धन्यवादी छौँ? हाम्रो जीवनशैली, चालचलन, आनीबानी, व्यवहार र बोली वचनले परमेश्वरको महिमा हुन्छ र भएको छ? यी प्रश्न हामीले दिनरात सोध्नुपर्ने प्रश्नहरू हुन्। हामीले जे गर्छौँ त्यो कुराहरूले परमेश्वरको महिमा भएको छ कि छैन? हामी परमेश्वरको महिमाको निम्ति उद्धार गरिएका। ख्रिस्टियनहरुको लागि सुसमाचार स्वर्गीय राज्यमा प्रवेश गर्न बाटो निर्देशन गर्ने औजार मात्रै नभएर स्वर्गीय जीवन जिउन सिकाउने र नभइकन नहुने मुख्य औजार हो। प्रियहरू, सुसमाचारको सत्यताले जीवनलाई शिरदेखि पैतालासम्म परिवर्तन गर्दछ। पावललाई परिवर्तन गरेको हामी पाउँदछौँ। सुसमाचारले हाम्रो हृदय परिवर्तन गर्दछ। सुसमाचारले हाम्रो सोचाइ परिवर्तन गर्दछ। सुसमाचारले हाम्रो दृष्टिकोण पूर्णतया सबै कुरामा परिवर्तन गर्दछ। यदि सुसमाचारले तपाईँको जीवन, तपाईँ र मेरो जीवन परिवर्तन गर्न सकेको छैन भने सुसमाचार शक्तिहीन भएको भएर होइन प्रियहरू। तपाईँको जीवन, तपाईँ र मेरो जीवन परिवर्तन नभएको कारण के हो त भन्नुहुन्छ भने सायद काहीँ न काहीँ तपाईँ र म परमेश्वरको प्रेम, अनुग्रह र कृपाप्रति रतिभर पनि धन्यवादी नभएको कारण हुन सक्छ। हामीले आफैलाई हेर्नुपर्ने हुन्छ। यसकारण आफ्नो गल्ती स्वीकार गरे पश्चाताप गरौँ र अनुग्रहतिर हामी फर्क्यौँ। फेरि तपाईँको भलाइ मेरो भलाइ यसैमा छ, पश्चातापमै छ। किनकि जो पश्चाताप गरेर फर्किन्छ परमेश्वरले उसका सबै पापहरू क्षमा गरिदिनुहुन्छ। नत्र प्रियहरू, पावलले गलातीहरूलाई भन्छन् परमेश्वरको अनुग्रहबाट तल खसिन्छ र सित्तैमा परमेश्वरले त्यति दुःख गरेर दिनुभएको उद्धार र मुक्ति गुमाउने डर हुन्छ। अन्त्यमा आफ्नो मण्डलीको पास्टरले हामीलाई ख्रीष्टमा निर्माण गर्न गरेको परिश्रम पनि धन्यवादी भएर परमेश्वरको महिमाको निम्ति आफ्ना पास्टर र अगुवाहरूलाई व्यावहारिक रूपमा परमेश्वरको वचनमा भनिए झैँ दोब्बर प्रेम, दोब्बर आदर र दोब्बर सम्मान गर्न पनि हामीले सिक्नुपर्छ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। वास्तवमै सुरुदेखि अन्त्यसम्म तपाईँ स्वयंले हाम्रो उद्धार र मुक्तिको निम्ति काम गरिरहनु भएको छ र तपाईँको कारण, तपाईँको कामद्वारा हामीहरूले उद्धार र मुक्ति पाएका छौँ। तपाईँले हामीहरूलाई अनुग्रह गर्नुभएको छ। त्यो अनुग्रहमा हामीहरूलाई स्थिर रहनको निम्ति सहयोग गर्नुहोस् र तपाईँमा आधारित भएर जीवन जिउन हामीलाई सहयोग गर्नुहोस्। धन्यवादी भएर जीवन जिउन सहयोग गर्नुहोस्। तपाईँको महिमाको निम्ति जीवन जिउन सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ सबै कुराबाट। तपाईँलाई नै धन्यवाद र महिमा येशू प्रभुको नाममा, आमेन।